दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजको अर्को अङ्कमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशमा रहेका कला संस्कृति, यहाँको रहनसहन, यहाँको रीतिरिवाज, सामाजिक आर्थिक विषयवस्तुहरूलाई उजागर गर्ने गर्दछौँ र आज पनि हामी यस्तै विषयवस्तुका साथ उपस्थित भएका छौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा सबैभन्दा पहिला साताका खबरहरू।
पर्यटकीय नगरी पोखरामा आउँदो फागुन 11 गतेदेखि 17 गतेसम्म प्याराग्लाइडिङ खेलको विश्वकप हुने भएको छ। आयोजक नेपाल हवाई खेलकुद संस्थाले पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगिताको तयारी तीव्र पारिएको प्रतियोगिता संयोजक योगेश भट्टराईले जानकारी दिए। नेपालको पर्यटन क्षेत्रलाई केही हदसम्म भए पनि सहयोग गर्ने आयोजकको विश्वास छ। प्रतियोगितामा करिब 30 राष्ट्रका 125 जना प्याराग्लाइडिङ पाइलटहरूको सहभागिता रहने आयोजक व्यवस्थापक विमल अधिकारीले बताए। करिब 80 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको सो प्रतियोगिताका विजेता एवं छनौट परेका प्रतिस्पर्धीले प्याराग्लाइडिङको विश्वकप सुपर फाइनलमा भाग लिन पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्नका लागि विभिन्न 17वटा समिति गठन गरिएको प्रतियोगिताका सहसंयोजक बलराम आचार्यले जानकारी दिए। प्याराग्लाइडिङ पाइलटहरूले पोखराको सराङकोट र तोरीपानी क्षेत्रबाट उडान भरी आयोजकले तोकेका विभिन्न ठाउँमा अवतरण गर्नेछन्।
दर्शकवृन्द, यति बेला पर्यटकीय नगरी पोखरामा चाइनिज पर्यटकहरूको ठेलमठेल भिडभाड हुने समय हो। तर पछिल्लो समय चीनमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा चिनिया पर्यटक नआएपछि पोखराका पर्यटन व्यवसायीहरू पनि सङ्कटमा परेका छन्। उनीहरूका होटेलमा भएका बुकिङहरू धमाधम क्यान्सल भइरहेका छन्, जसका कारणले पर्यटन क्षेत्रमा ठूलो असर परेको छ। योसँग सम्बन्धित एक सामग्री।
यति बेला चीनबाट फैलिएको कोरोना भाइरसले समग्र नेपालको पर्यटन क्षेत्रलाई असर पार्न सुरु भइसकेको छ। पर्यटकीय राजधानी नै मानिने पोखरा यही समस्याबाट ग्रसित बनेको हो। गत डिसेम्बर 31 देखि चीनको हुवेई प्रान्तमा फैलिएको प्राणघातक कोरोना भाइरसको प्रभावले पर्यटकीय सिजनमा पनि पोखराको पर्यटकीय क्षेत्र लेकसाइड सुनसान बन्दै गएको छ। खास गरी चिनिया पर्यटकहरूले भरिभराउ हुनुपर्ने अहिलेको समयमा चिनियासँगै अन्य देशबाट आउने पर्यटकहरूले पनि भ्रमण तालिका रद्द गरिरहेको पोखराका पर्यटन क्षेत्रका युवा व्यवसायी भैरव पौडेल बताउँछन्।
अहिले चाइनिज पर्यटकको अवस्था भन्दाखेरि न्यून जस्तै छ। तपाईँको जुन आउनुपर्ने यो चाइनिजहरूको जुन new year, lunar new year भन्नुहुन्छ उनीहरूको, त्यसमा चाइनाबाट अलमोस्ट 30 करोड मान्छे चाहिँ जुन ट्राभल गरेर निस्किनुहुन्छ उहाँहरू चाहिँ अहिले पालि चाहिँ यो जुन कोरोना भाइरसको कारणले चाहिँ ट्राभल गरिराख्नु भएको छैन। र जुन हाम्रो यहाँ बुकिङहरू हुन्थ्यो, जुन चाइनिज पर्यटकको जुन फेभरेट भनेको एकदमै फुल अन चाइनिजहरू आउने, 1-2 लाख चाइनिज आउने जुन थियो टार्गेट थियो, त्यो चाहिँ त्यसले धेरै नै असर गरेको छ र स्पेसली मेरो बिजनेसमा पनि असर गरेको छ। ओभरअल पोखरामा नेपालमा असर गरेको छ। प्लस तपाईँको त्यो चाइनिजहरूमा भएको न अरू देशको पर्यटकहरूले पनि नेपालमा एक दुईवटा केस देखेको हुनाले त्यसको कारणले अरू फरेन अरू विदेशी पर्यटकहरू पनि आउने भन्दा ट्राभलहरू भटाभट क्यान्सल भइरहेको छ।
नेपाल आउने पर्यटक मध्ये चिनिया पर्यटकको हिस्सा दोस्रो नम्बरमा छ। चिनिया पर्यटक एडभेन्चर र पदयात्राका लागि नेपाल घुम्न आउने गरेका छन्। पोखरामा रहेका paragliding, ultralight, bungee jump, zip flyer, trekking लगायतका गतिविधि चिनिया पर्यटकहरूकै भरमा सञ्चालन हुने गरेका छन्। तर चिनिया पर्यटकका कारण भरिभराउ हुनुपर्ने सिजन भए पनि सो क्षेत्र सुनसान बनेपछि व्यवसायीहरूलाई समस्या भएको छ। चिनिया पर्यटकहरू पोखरा नआएपछि प्याराग्लाइडिङ उडानको क्षेत्रमा निकै असर परेको नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष कृष्ण भण्डारी बताउँछन्।
यो कोरोना भाइरसको प्रभाव चाहिँ प्याराग्लाइडिङलाई एकदमै सबैभन्दा पहिलो पर्यो। चाइनिज पर्यटकहरू चाहिँ पोखरा आएपछि पहिलो रोजाइको विषय नै यही थियो र अहिले जब चाइनाले सम्पूर्ण पर्यटकहरूलाई विदेश घुम्न जान चाहिँ रोक लगाएपछि यसको एकदम प्रत्यक्ष प्रभाव परेको छ र प्याराग्लाइडिङ त एकदमै 50% भन्दा पनि तल झरिसकेको छ।
भाइरसको संक्रमणका कारण नेपालमा रहेका मध्ये केही पर्यटकले बस्ने समय थपेका छन् भने केहीले छोट्याएर आफ्नै देश फर्किसकेको व्यवसायीहरू बताउँछन्। नेपालमा कोरोना भाइरसको प्रभाव नरहे पनि पर्यटन क्षेत्रमा भने असर परेको र यसका लागि सरकारले नेपाल सुरक्षित छ भन्ने सन्देश फैलाउनु पर्ने नाटाका पूर्व अध्यक्ष एवं ब्लू स्काई टुर्स एन्ड ट्राभल्सका सञ्चालक केदारनाथ शर्मा बताउँछन्।
यसले हामी त के चाहिँ सुझाव दिन चाहन्छौँ भन्दा, केवल चाहिँ चाइनामा कोरोना भाइरस आयो भन्दैमा नेपालमा त्यो हावा, त्यो मौसम र त्यो सुहाउँदो चाहिँ रोग यहाँ नआउन पनि सक्छ। त्यो कुराको चाहिँ एवारनेस नेपाल सरकारबाट 2020लाई लक्ष्य गर्दै यसको अवेरनेस दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
खास गरी फेब्रुअरी महिनामा चिनिया पर्यटकले पोखराको भ्रमण तालिका बनाउने गर्छन्, तर भाइरसकै प्रभावले चीनले आफ्ना नागरिकहरूलाई अन्य देशमा हिँडडुल गर्न रोक लगाएपछि चिनिया पर्यटकहरू आउने क्रम पुरै रोकिएको व्यवसायीहरू बताउँछन्। गत वर्ष यही फेब्रुअरीमा मात्र करिब 2 लाख चिनिया पर्यटकहरू नेपाल आएका थिए। तीमध्ये करिब 70% पर्यटक पोखरा आएका थिए। चिनिया पर्यटक आउँदा कोरोनाको भाइरस पनि फैलिने त्रास छ भने पर्यटक नआउँदा पनि व्यवसायीहरूलाई निकै धक्का लाग्ने देखिएको छ। यस्तो समयमा व्यवसायी र अन्य सरोकारवालाहरूले पनि संयमतापूर्वक व्यवसाय पनि धानिने र संक्रमणबाट पनि बच्ने उपायको खोजी गर्न आवश्यक देखिन्छ।
दर्शकवृन्द, आज हामीसँग पर्यटन वर्ष 2020 का प्रदेश सदस्य एवं पोखराका अग्रज पर्यटन व्यवसायी नरेश भट्टराई हुनुहुन्छ। भट्टराईजी, यहाँलाई स्वागत छ। अब यो पर्यटन क्षेत्रमा तपाईँ लामो समयदेखि आबद्ध हुनुहुन्छ, तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जब जब हामी पर्यटकहरू आकर्षण गर्ने कार्यक्रमहरू, योजनाहरू बुन्छौँ, तब तब कुनै न कुनै बाधा अडचनले चाहिँ नेपाललाई प्रभाव पारिरहेको छ।
हजुर हजुर
र पछिल्लो समय अहिले अन्तर्राष्ट्रिय बजारमा एउटा भाइरस जुन चाहिँ चाइनाबाट सुरुवात भयो र यसले चाहिँ कोरोना भाइरसले चाहिँ अलिकति असर गरिरहेको छ।
हजुर हजुर।
पर्यटन क्षेत्रमा चाहिँ कस्तो खालको असर देख्नु भएको छ अहिले, कस्तो खालको असर भोग्नु भएको छ यहाँहरूले?
होइन, यो त तपाईँको नेपालमा जब जब राम्रो चिज आउँछन् हरेकचोटि चुनौती आएको छ तपाईँको।
हजुर हजुर।
72मा भूकम्प आयो, त्यसपछि नाकाबन्दी भयो, होइन, हरेक लगायतका तपाईँको सिजनको बेलामा चाहिँ तपाईँको एउटा न एउटा चाहिँ तपाईँको चाहिँ भइपरि आउने चिज हो तपाईँको। र यो कुनै भनौँ न यो हुन्छ त्यो हुन्छ भनेर कसैले पनि यो गर्न सक्दैन तपाईँको, भइपरि आएकै चिज हो यो पनि। अहिले जुन कोरोना भाइरस आइरहेको छ तपाईँको, र यसले त अहिले अब भनौँ न चाइनामा त यत्रो सङ्कटकाल घोषणा गरिसकेको छ, अरू विदेशमा नि एक दुईजना भइसकेका छन् तपाईँको 15-16वटा देशमा, तर नेपालमा चाहिँ अहिलेसम्म यसको चाहिँ प्रभाव परेको छैन तपाईँको।
हजुर।
र नपरे पनि के छ भने अहिले यो 2 महिना चाहिँ न्यु इयर पछि चाइनिजहरू चाहिँ 2 महिना चाहिँ एकदम यिनीहरू चाहिँ बाहिर घुम्ने सिजन हो यिनीहरूको चाहिँ तपाईँको। र यो सिजन फेब्रुअरी मार्च भनेको तपाईँको। र अब अहिले फेब्रुअरी महिना त चाइनिज जिरो छ तपाईँको, सबै क्यान्सल भइसकेको छ। अरू देशहरू पनि लगभग नजाने भनेर चाहिँ उनीहरूले आफ्नो नागरिकहरूलाई चाहिँ भनिसक्नु भएको छ। यो हिसाबले चाहिँ यो टुरिज्म लाइनमा चाहिँ तपाईँको भनौँ न होटललाई नभइकन अब प्याराग्लाइडिङ लेख्नु लिएर हरेक चिजलाई चाहिँ तपाईँको यसले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ एकदम ठुलो असर पुर्याएको छ यसले चाहिँ तपाईँको यो कोरोना भाइरसले चाहिँ।
हजुर हजुर। अब जस्तो तपाईँले भन्नुभयो, अब यो सिजन भनेको चाइनिज पर्यटकहरू प्रशस्त आउने सिजन हो, फेब्रुअरी महिना भनेको।
हजुर हजुर हजुर।
अब कति प्रतिशत पर्यटकहरूले आफ्नो बुकिङ क्यान्सल गर्नुभएको छ, के छ त्यो रेकर्ड केही?
होइन, चाइनिजहरूले त लगभग तपाईँको यो फेब्रुअरी महिना त सबै तपाईँको उनीहरूको आफ्नो देशले पनि तपाईँको भनौँ न त्यहाँ नजाने भनेर उनीहरूले भनिसकेको छ।
हजुर।
र अहिले जति पनि नेपाल आउने तपाईँको फेब्रुअरी महिनाको चाइनिज टुरिस्टहरूले त सबैले क्यान्सल गरिसकेको अवस्था छ।
हजुर।
मेरो होटलमा त लगभग फेब्रुअरी महिनामा चाइनिज जिरै छ तपाईँको। र अहिले लगभग यो फेब्रुअरी महिनामा हिसाब गर्ने हो भने मेरो लगभग 500 जना चाइनिजहरू चाहिँ तपाईँको क्यान्सलेसन भइसकेको छ मेरो चाहिँ तपाईँको।
हजुर हजुर।
र मेरो आफ्नोमा चाहिँ अब अरूमा पनि त्यस्तै होला तपाईँको। र होइन।
अब यसले त एउटा जस्तो कि चाइनिजहरू नआउँदाखेरि भाइरस आउने सम्भावना पनि कम भयो, आउँदाखेरि भाइरस पनि सँगसँगै आउने सम्भावना पनि भयो।
हजुर हजुर
यसलाई अब यो बिचको कुरा भयो, जस्तो कि उनीहरू आउँदा त पर्यटन व्यवसायलाई त राम्रै हुन्थ्यो, तर देशका लागि अब भनौँ न उनीहरू आइसकेर यहाँ भाइरसको फेरि महामारी फैल्यो भने त त्यसले फेरि अर्को असर त निम्त्याउँछ नि।
हजुर, राम्रै हुन्थ्यो, निम्त्याउँछ नि। अब यसलाई त तपाईँको नेपाल सरकारले मेन तपाईँको हाम्रो एउटा एयरपोर्ट छ, त्यहीँ जाँच चाहिँ कडा गर्नु पऱ्यो तपाईँको, जसोसुकै होस् तपाईँको विदेशीहरू आउँदा अब स्पेसली चाइनाबाट त झन् तपाईँको 200% नै एकदम कडा निगरानीमै गर्नु पऱ्यो।
हजुर हजुर।
अरू देशबाट आउँदा पनि तपाईँको त्यो तपाईँ नेपाल सरकारले एयरपोर्टमा कडाभन्दा कडा बढी चाहिँ तपाईँको त्यहाँ चाहिँ अब स्वयं डक्टरहरू राखेर उ गरेर बढी निगरानी चाहिँ त्यहाँनिर गर्नु पऱ्यो तपाईँको। लगायत अरू हाम्रो खुल्ला बोर्डर छ फेरि, त्यता पनि अहिले बेलैमा चाहिँ हामीले चाहिँ गऱ्यौँ भने चाहिँ सायद अब कति देशमा त अहिलेसम्म छोएको पनि छैन तपाईँको रोगले, नेपालमा पनि अहिले केही पनि भएको छैन।
हजुर हजुर।
यसलाई यत्तिकै लान सकियो र अब चाइनिज टुरिस्ट नआए पनि तपाईँको चाहिँ हामीले अब अरू भनौँ न नेपाल सरकारले पर्यटन व्यवसायहरूसँग चाहिँ सहकार्य गरेर होइन नेपाल सुरक्षित छ ल घुम्न आउनुहोस् भनेर अब एउटा चाहिँ केही योजना चाहिँ बनाउनु पर्ने स्थिति चाहिँ भइसकेको छ यो।
अब जस्तो तपाईँले भने जस्तै एउटा महत्त्वपूर्ण कुरा, जस्तो अब चाइनिजहरू आउने गर्थे, अब आएनन् होइन, त्यसको विकल्पमा तपाईँले भने जस्तै कुनै कार्यक्रम गर्नका लागि तपाईँहरू जस्तो पर्यटन व्यवसायी र सरकारले अब कस्तो कदम चाल्नुपर्छ?
हजुर अनि यो त अब के छ भने हामीले भूकम्प जाँदा पनि तपाईँको त्यतिखेर त अझ थाई सरकार पनि थिएन तपाईँको, भनौँ न अहिले त अब तपाईँको सरकार त छ नि त होइन। त्यतिखेर हामी पर्यटन व्यवसायी मिलेरै हामीले कार्यक्रम गरेका थियौँ तपाईँको। अब अहिले त भनौँ न अब प्रदेश सरकार छ होइन, यहाँ स्थानीय सरकार छ, केन्द्र सरकार छ तपाईँको।
हजुर हजुर।
अब यसलाई तुरुन्त तपाईँको उनीहरूले पहिला एउटा भिजन बनाउनु पर्यो र अब हामी पर्यटन व्यावसायिक सङ्घ संस्थाहरूलाई पनि बोलाएर कसरी जाने तपाईँको र नेपाल सुरक्षित छ आउनुहोस् भन्दा जस्तै अब इन्डिया, बङ्गलादेश होइन लगायत अरू देशमा पनि तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ नेपाल सुरक्षित छ भनेर हामीले चाहिँ अब यो 2020लाई पनि सफल पार्ने र नेपालमा यो रोग छैन है, हामी सेफ छौँ आउनुहोस् भन्ने चाहिँ अब एउटा केही चाहिँ अब यसै अहिले यो भन्न त मिल्दैन मैले, तर बसेर सल्लाह गऱ्यो भने चाहिँ एउटा निचोड निकाल्नुपर्ने स्थिति आइसकेको छ भोलि।
तर अहिले त जस्तो कुनै पनि देशले आफ्ना देशका नागरिकहरूलाई आउजाउमा अलिकति केही कडाइ गरिराखेको छ।
अनि त्यो त भने सबै चाइनिजले त भनिसक्यो, अमेरिकाले भनिसक्यो, युरोपले भनिसक्यो तपाईँको होइन, जापान, थाइल्यान्ड सबैले भनिसक्यो।
हजुर। अब यो एउटा पर्यटन क्षेत्रमा पनि एउटा सङ्कटको अवस्था हो।
यो त 100% हो तपाईँ, किनकि भोलि अब हामी पर्यटन व्यवसायलाई मात्रै नभइकन यो त भोलि देशलाई पनि एउटा अर्थतन्त्रमा चाहिँ तपाईँको धक्का लाउने चिज हो तपाईँको र। पर्यटन व्यवसायलाई त छँदैछ तपाईँको, यसले त भोलि अर्थतन्त्रमा पनि त कोही न कोही त तपाईँको त देशलाई त घाटा त हुन्छ नि त तपाईँको र। पर्यटन व्यवसाय त अभियसली छ तपाईँको र।
हजुर
अब हाम्रो 2 महिना त लगभग तपाईँको चाहिँ रुमहरू जिरै छ तपाईँको र। अब यसलाई चाहिँ के छ भने अब यहाँ प्रदेशमा नि पर्यटन मन्त्री हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, केन्द्रीय सरकार, यहाँ प्रदेश सरकार, अब स्थानीय सरकार बसेर यसलाई केही न केही एउटा चाहिँ पर्यटन व्यवसायहरूसँग बसेर होमवर्क चाहिँ गर्नुपर्ने स्थिति चाहिँ आइसकेको छ तपाईँको र। मेन कुरा अब रोगभित्र दिनु भएन, कडा चेक जाँच हुनु पऱ्यो तपाईँको।
हजुर।
त्यसपछि अब कसरी गर्ने, अब आन्तरिक पर्यटकलाई पनि तपाईँको चाहिँ अब के गरेर गर्ने हो तपाईँको विभिन्न ठाउँमा लगायत अब हाम्रो छिमेकी राष्ट्रहरूमा जहाँ जहाँ छ तपाईँको, अब युरोपतिर पनि कता कता छैन, त्यहाँ गएर हामीले अलिकति चाहिँ केही भिजन बनाएर केही चिज चाहिँ हामीले चाहिँ ल 2020 सँगसँगै यो छ नेपालमा चाहिँ यसरी जाउँ सेफ छौँ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्ने स्थिति चाहिँ आइसकेको छ अब तपाईँको।
जस्तो अब कतिपय अवस्थामा नेपालको यो पूर्व तयारीको कुरा गर्ने भने यो रोगको लागि चाहिँ इभन मास्क पनि बजारमा अभाव छ अहिले, होइन?
हजुर, हो हो,
अब कम्तीमा अब हस्पिटल ठुल्ठुलो त्यो उनीहरूलाई त्यो रोग नियन्त्रणको लागि अपनाइने उपायको त कुरै छोडौँ, सामान्य एउटा मान्छेले लगाउने मास्क पनि नेपाली बजारमा अहिले पाइँदैन।
हजुर हजुर
यहीँ नेपालमा आएको मास्क पनि चिनतिर निर्यात भएको खबरहरू चाहिँ आइरहेको छ, होइन, पछिल्लो समय।
हजुर, गइरहेको छ भन्ने सुनिएको छ, पढिएको छ तपाईँको।
र अब यस्तो अवस्थामा अब सरकारले गरिरहेका पहलहरूबाट के यो साँच्चीकै नेपालमा रोकिन सक्ला अथवा उहाँहरू चाहिँ नेपालमा चाहिँ चिनियाहरू आउने अथवा पर्यटकहरू आएपछि त्यसलाई चाहिँ रोक्न सक्ने स्थिति, त्यो भाइरसबाट हामी बच्न सक्ने स्थिति देख्नुहुन्छ यहाँहरूले?
होइन, अब यो त पहिलो कुरा त जनचेतना हामीले चाहिँ सबैमा लानु पऱ्यो तपाईँको र।
हजुर हजुर
यो के हो, कसरी रोक्ने हो होइन भन्ने कुरा अब नेपाल सरकारले हामी पनि भन्नु पऱ्यो र अरूलाई पनि यसबाट सचेत गराउनु पऱ्यो तपाईँको।
हजुर
मेन कुरा मेन के हो भने त अब हामीले मेन हाम्रो एउटा एयरपोर्ट छ इन्टरनेसनल होइन त्रिभुवन, त्यहाँ चाहिँ कडाभन्दा कडा चेक जाँच गर्नु पऱ्यो तपाईँको, जोसुकै होस्, विदेशबाट आउने नेपाली होस् विदेशी होस्।
हजुर
अर्को कुरा हाम्रा खुल्ला नाकाहरूलाई पनि तपाईँको अहिले नै त्यहाँ चाहिँ अब कसरी हुन्छ बेलैमा चाहिँ डेस्कहरू राखेर व्यवस्थित गरिहाल्नु पऱ्यो क्या, भोलि छिरिसकेपछि भन्दा पनि अहिले नै बेलैबाट गर्नु पऱ्यो क्या हामीले। यो गऱ्यो भने जहाँसम्म लाग्छ अब जुन बस्ने उपायहरू छन् त्यो गऱ्यो भने चाहिँ यो हुनसक्छ जस्तो लाग्छ मलाई तपाईँको चाहिँ।
हजुर। तर यसो भनिरहँदाखेरि फेरि अहिलेसम्मको अवस्थामा नेपाल सुरक्षित छ भन्ने सन्देश पनि दिन छ, होइन?
हजुर, हो हो
र अब यो त एउटा डिजास्टरको कुरा भयो भनौँ न, होइन, एक किसिमले सङ्कटकै कुरा भयो।
हो हो, सङ्कट यो
तर अब पर्यटन वर्ष मनाइरहेका छौँ हामी, होइन?
हजुर।
यो पर्यटन वर्ष मनाइरहँदाखेरि पोखरा आउने पर्यटकहरू वृद्धि गर्नका लागि सरकारी तौरबाट अथवा नेपाल पर्यटन बोर्डबाट अथवा यहाँहरूले व्यवसायको तर्फबाट चाहिँ गरिरहेका पहलहरू कतिको सार्थक उन्मुख भइरहेका छन्?
अनि यो त अभियसली छ तपाईँको, किनकि अब अहिले यो 2020को जुन हिसाबले चाहिँ नेपाल सरकारले पनि प्रमोसन गरेको थियो तपाईँको र हामी हाम्रो तर्फबाट गरिरहेका छौँ तपाईँको र हामीले आफ्नो प्याकेज बनाइराखेका छौँ।
हजुर हजुर हजुर
यो राम्रो थियो अहिले तपाईँको जुन अब यो त भइपरि आउने चिज हो तपाईँको र मैले अघि पनि भने अब आयो तपाईँको र होइन, अझ यसलाई अब कसरी जाने तपाईँको होइन, अब अध्ययन त गर्नु पऱ्यो हामीले।
हजुर
तर चाहिँ यो जुन अहिले यो कोरोना भाइरस सायद नभएको भएदेखि चाहिँ सायद अब जुन नेपाल सरकारको भिजन थियो होइन त्यो चाहिँ सक्सेस हुन्थ्यो होला क्या तपाईँको होइन।
हजुर।
अब यसले गर्दा त होइन, तर
तर व्यवसायी र सरकार बिचमा त्यति धेरै तालमेल अलि मिलेको छैन भन्ने खालको कुराहरू पनि सुनिन्छ।
अब हामी के छ भने तपाईँले अघि नै भन्नुभयो, हामी अब 0 आवरमा होमवर्क गर्छौँ तपाईँको, 0 आवरमा तातिन्छौँ हामी जे काम गर्दा पनि तपाईँको र होइन।
हजुर
अब यसलाई चाहिँ अलि होमवर्क गरेर गरेको भए चाहिँ अझ राम्रो हुने हो।
हजुर।
होमवर्क चाहिँ
जस्तो प्याकेजहरू दिने तपाईँहरूले, योजना बनाउने, प्रचार प्रसार गर्ने सरकारले, होइन?
हो सरकारले हो। जस्तै योजना बनाउँदाखेरि अहिले जस्तै अब भनौँ न, अब अहिले कोरोना भाइरस नभएको भए अब केन्द्रीय सरकार प्रदेश सरकारले के हो त नि तपाईँको प्याकेजहरूको कुरा त गभर्मेन्टले त केही पनि गरेको छैन नि त अहिलेसम्म, जहाँसम्म लाग्छ मलाई, मैले त सुनेको छैन होइन। जस्तै अब हाम्रो गण्डकी प्रदेशमा आउँदाखेरि गण्डक यहाँको प्रदेश सरकारले गर्ने या केन्द्रीय सरकारले गर्ने हो मलाई थाहा छैन। जस्तै हामी कहाँ कतिवटा पिकहरू चढ्न मिल्छ, त्यसको रोयल्टीमा 50% डिस्काउन्ट गर्ने हो कि एक्यापमा 50% डिस्काउन्ट गर्ने हो कि होइन, के छ त्यहाँदेखि अप्पल मुस्ताङ जाँदा कति छ तपाईँको त्यहाँको रोयल्टीमा 50% डिस्काउन्ट गरेर मान्छे तान्ने हो कि, यी कुरा त हामीले न्युजमा कोही पनि पढाएको छैनौँ।
हजुर। हजुर।
यो होमवर्क चाहिँ अलिकति चाहिँ नभएको नि हो तपाईँको। र किन मान्छेलाई आउँदा के भिजा चाहिँ तपाईँको 50% डिस्काउन्ट हुनु पऱ्यो कि भिजा फ्री गर्नु पऱ्यो, केही न केही त मान्छेलाई त देखाउनु पऱ्यो नि त, त्यो भएर नि त मान्छे आउने हो तपाईँको र होइन।
हजुर।
यो चिज चाहिँ भएकै हो तपाईँको र हामी होमवर्क चाहिँ नगरेकै हो तपाईँको नेपाल सरकारले भन्छु म त तपाईँको र।
हजुर हजुर। अब परिस्थिति कस्तो भइदियो भने पर्यटक आउन् नआउन् तपाईँहरूको व्यवसायमा धक्का लाग्ने भयो, होइन?
हजुर
समग्रमा अर्थतन्त्रमा माथि नै धक्का लाग्ने भयो।
सबै सबै
आउन् कतै भाइरसको सङ्क्रमण फेरि नेपालमा फैलिने हो कि भन्ने खालको पनि भयो।
सङ्क्रमण भयो।
यस्तो अवस्थामा चाहिँ सरकार अनि व्यवसायी सबै एकजुट भएर नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्नका लागि अब कसरी कदम चाल्न सकिएला?
हजुर, अब यो त तपाईँ गभर्मेन्टले पहिला योजना बनाउनु पऱ्यो, हेर्नुहोस् होइन। अब हामीले आज पनि हामी बिहान पर्यटन व्यवसायहरू बस्यौँ एक दुईजना, अब केही न केही गर्नुपर्छ है, जसरी हामी भूकम्पमा एकजुट भएर गरेका थियौँ त्यस्तै तरिकाले केही न केही गर्नुपर्छ तपाईँको भनेर चाहिँ अब हाम्रो परिषद छ, पर्यटन परिषद छ, लगायत हामीहरू 12वटा संस्था छन् तपाईँको पोखरामा होइन, अरू पनि छन्, सबै बसेर अब केन्द्रीय सरकारसँग पनि यहाँको सरकारसँग लबिङ गरेर योजना कसरी जाने हो त नि भन्ने कुरामा यसमा त बनाउनुपर्छ।
हजुर।
मैले ठ्याक्कै यही गरेर मान्छे आउँछन् भन्न त मैले अहिले पनि भन्न सक्दिनँ तपाईँको र, तर यी बसेपछि छलफल गरेपछि केही न केही निष्कर्ष चाहिँ निक्लिन्छ क्या तपाईँको के होइन, त्यो निकाल्नुपर्छ।
हजुर।
र मेन कुरा चाहिँ तपाईँको के हो भने जुन अहिले यो कोरोना भाइरस छ यसलाई चाहिँ तपाईँको चाहिँ एकदम कडा रूपमा निगरानी गरेर नेपालमा छिर्न दिनु भएन क्या, मेन कुरा क्या तपाईँको। त्यसलाई रोकेर हामीले सन्देश राम्रो दिन सकियो भने चाहिँ अब फेब्रुअरी महिना त भन, मार्च महिनादेखि फेरि मार्च र अप्रिल गर्न सकियो भने नि त राम्रो हो नि त तपाईँको होइन। अब यो त मिल्नु पऱ्यो, नेपाल सरकारले चाहिँ योजना बनाउनु पऱ्यो र हामी यो पर्यटन व्यवसाय लगायत अब प्राइभेट सेक्टरलाई पनि बोलाएर के छ तपाईँहरूको योजना भन्ने कुरा उहाँहरूले छलफलमा बोलाउनु पऱ्यो, एउटा छलफलमा बसेर निष्कर्ष निक्लिन्छ जस्तो लाग्छ मलाई तपाईँको।
अब कतिपय अवस्थामा त सरकारले आफ्ना योजनाहरू बनाउँदै पनि होला, निजी क्षेत्रबाट मात्रै हामी चाहिँ यो गर्दैछौँ भन्ने त्यस्ता केही छन् तपाईँ?
हजुर, अब अहिले त तुरुन्त त अहिले हामी त्यसरी मिटिङ बसेका छैनौँ तपाईँको।
हजुर।
अब हामी सायद अब एक दुई दिनमै बस्छौँ, पर्यटन परिषदसँग हामी छलफल गरेर बस्छौँ, अब कसरी जाने के गर्ने र हामीले अब गभर्मेन्टसँग के माग गर्ने तपाईँको, कसरी जाने भन्ने कुरा तपाईँको। अहिलेसम्म नेपाल सुरक्षित छ, अब यसरी नै सुरक्षित बनाएर ल र पर्यटन कसरी ल्याउने भन्ने कुरा चाहिँ अब हामी जहाँसम्म लाग्छ एक दुई दिनमा हामी यहाँ पर्यटन परिषदसँग सहकार्य गरेर मिटिङ गरेर त्यसपछि हाम्रो योजनाहरू बनाएर हामी प्रदेश सरकारमा पनि जान्छौँ, यहाँको स्थानीय सरकारसँग पनि जान्छौँ र केन्द्र सरकारसँग पनि ल पहल गरिदिनु पऱ्यो तपाईँहरूले नि, हामी पनि पऱ्यो भने जान्छौँ भनेर चाहिँ चाँडै नै हामी चाहिँ यो 2-4 दिनमा चाहिँ तपाईँको चाहिँ एउटा मिटिङ बसेर चाहिँ हामी जोइनली जान्छौँ तपाईँको।
हजुर। अहिले अब जस्तो अहिले पनि नेपालमा चिनिया पर्यटकहरू अहिले पनि कतै कतै लेक साइडमा घुमेको हामीले देख्यौँ होइन, उनीहरू के भन्छन्, उनीहरूसँग केही प्रतिक्रिया लिनुभएको छ?
छन् एउटा दुइटा छ, त्यस्तो छैन अहिलेसम्म छैन तपाईँको। उनीहरू अब त्यस्तो जुन हुनुपर्ने छैन।
हजुर।
अस्ति एक हप्ता अगाडि चाहिँ अलिअलि थियो तपाईँको, अहिले त लगभग घट्दै गइसकेको छ तपाईँको होइन, अहिले त छैन तपाईँको भने फर्किसकेका छन् तपाईँको।
हजुर हजुर। अहिले उनीहरू आफ्नै देश फर्किसकेको।
नत्र चाहिँ अस्ति एक हप्ता अगाडिसम्म तपाईँको जस मेरै होटलमा पनि तपाईँको 15-20 जना 10-15 जना देखिराखेको थियो तपाईँको, अहिले चाहिँ छैन तपाईँको, अहिले घटिसकेको छ फेरि तपाईँको।
हजुर। अनि पर्यटकहरू बिचमा यसको केही कुराकानी हुन्छ?
त्यस्तो केही पनि भएको छैन तपाईँको। अहिले जुन गेस्टहरू आउनुभएको छ विभिन्न देशबाट बस्नुभएको छ केही पर्सेन्टमा भएको गेस्टहरूले त्यस्तो चाहिँ खासै त्यस्तो छैन। अब चाइनिजहरूले चाहिँ तपाईँको उनीहरूले मास्क लाएर हिँड्नेछन्, अरू विदेशीले चाहिँ मास्क लाएको छैनन् तपाईँको।
हजुर।
अरूले चाहिँ भनौँ युरोपियनहरू जो आइरहेका छन् एउटा दुइटा फाटाफुट्टा उहाँहरूले चाहिँ मास्क लाउनु पर्छ नि, त्यो चाइनिजहरूले चाहिँ 100% मास्क लाएर सेफ भएर हिँड्नुभएको छ उहाँहरू चाहिँ।
जस्तो अब यहाँहरूलाई पटक पटक अब भूकम्पदेखि नाकाबन्दीदेखि होइन, अब हुँदहुँद आदिदेखि धेरै कुराहरू अब यो पर्यटन क्षेत्रमा धेरै असर पार्ने कुराहरू भइराखेको छ।
हजुर हजुर
यो असरबाट यहाँहरूलाई अब फेरि पहिलाको अवस्थामा फर्किनको लागि, पूर्ववत अवस्थामा फर्किनको लागि कस्तो समय लाग्छ र सरकारले तपाईँहरूलाई दिएको सफिसियन्टको कुरा गर्दाखेरि कस्तो छ, यो अवस्था कस्तो छ अलिकति भनिदिनुहोस् न।
हजुर, होइन यो त तपाईँको अहिलेसम्म हामीले हेऱ्यो भने अब हजुरहरूलाई पनि थाहा छ, मिडियाहरू होइन सबै कुरा 72 सालदेखि भूकम्पदेखि नाकाबन्दीदेखि हरेकचोटि जब यस्तो भैपारी चिजहरू आउँछ अब गभर्मेन्टले जहाँसम्म लाग्छ हामी पर्यटन व्यवसायलाई चाहिँ कोही पनि ऊ हेरेको चाहिँ छैन क्या तपाईँको के होइन। अब त्यत्रो हामी भूकम्प जाँदा तपाईँको उ गऱ्यौँ, नाकाबन्दी हुँदा हामीले दाउरामा पकाएर गेस्टलाई खुवाउँ तपाईँको ग्यास नपाउँदा पनि होइन, कसरी हुन्छ भएको गेस्टलाई त हामीले त जसरी नै खुवाउने तपाईँको गरेर होइन। त्यस्तो गर्दा पनि तपाईँको नेपाल सरकारबाट ल तपाईँहरूलाई चाहिँ भनौँ न अब उद्योग सर यसरी सहुलियत दिने, यो दिने होइन, अब ट्याक्समा हुन्छ कि अथवा ब्याङ्कको लोन लिएकोलाई हुन्छ कि के हुन्छ, त्यो चिज कोही पनि आएको छैन क्या तपाईँको। अब जुन अहिले यो कोरोना भाइरसले त तपाईँको मलाई जहाँसम्म लाग्छ यो पर्यटन व्यवसायलाई त अझ हामी भूकम्पमा जो मान्छेहरू त्यतिखेर तपाईँको ऋण लिएकाहरू भनौँ न तपाईँको र ब्याङ्कले लिएकाहरू त फेरि कति बनाउनु पर्यो, ब्याज तिर्न सकेनन्, अझै उठ्न सकेका छैनन् उहाँहरू तपाईँको। हामीलाई यो अहिलेको जुन कोरोना भाइरस छ तपाईँको पर्यटनमा त अझै फेरि तपाईँको यही स्थितिमा आउनलाई मलाई जहाँसम्म लाग्छ अर्को 1-1.5 वर्ष जान्छ तपाईँको, किनकि यो सिजन त गयो तपाईँको। अब जम्मा अब फेब्रुअरी महिना 0 छ, मार्च अप्रिल हो, त्यसपछि लो सिजन छ। अब अर्को सिजन भनेको त सेप्टेम्बर अक्टोबर हो तपाईँको। अहिले हामीलाई तपाईँको गएको मेन सिजनमै हामीलाई डेङ्गुले खतम पारिदियो तपाईँको, देख्नुभयो होइन। डेङ्गुले गर्दा हाम्रो सेप्टेम्बर अक्टोबर त सबै व्यवसाय तपाईँको पर्यटन व्यवसाय त लगभग 40% 30% थियो तपाईँको। त्यतिखेर जब 70-80% हुनुपर्ने थियो तपाईँको सेप्टेम्बर अक्टोबरमा, डेङ्गुको कारणले चाहिँ तपाईँको चाहिँ सुरुको सिजनमै हामी धक्का पऱ्यौँ। त्यसपछि अहिले आएर तपाईँको चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि हामीलाई अर्को 2 वर्ष चाहिँ पर्यटन व्यवसायलाई उठ्न चाहिँ फेरि त्यो स्थितिमा पुग्नलाई हामीलाई चाहिँ एकदम समय लाग्छ तपाईँको यो चाहिँ।
हुन्छ, हामीलाई समय दिनुभयो र यो कुराकानीमा जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
अन्तिममा केही भन्नुहुन्छ?
जुन अहिले यो देश भनौँ न अहिले संसारभरि जुन अहिले यो समस्या छ पर्यटन व्यवसायको थ्रु चाहिँ मलाई राख्ने मौका दिनुभयो होइन, तपाईँहरू योलाई धन्यवाद।
त दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्तिममा आएका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? सुझाव, सल्लाह अनि प्रतिक्रिया भएमा हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको आजको श्रृङ्खलाबाट पोखरा ब्युरो युनिट बिदा हुन्छौँ। नमस्ते।